यो। यसबाहेक अब अर्को हेर्नु, अब अर्को तपाईँलाई यो वायुमण्डलका तहहरू, हाम्रो वायुमण्डल हो, वायुमण्डलका तह पनि जान्नु एकचोटि। वायुमण्डलका तहहरू एक नम्बरमा ट्रोपोस्फियर है, ट्रोपोस्फियर, दुईमा स्ट्राटोस्फियर। ट्रोपोस्फियर जान्नु होला। ट्रोपोस्फियरमा सम्पूर्ण मौसमी घटनाहरू यसमा घट्छन्। मौसमी घटनाहरू घट्ने घटनाहरू जति पनि मौसमसँग सम्बन्धित घटनाहरू हो, मौसमसँग सम्बन्धित घटनाहरू ट्रोपोस्फियरमा घट्छन्। जस्तै मौसमी घटना भनेको पानी पर्ने, बादल लाग्ने, त्यसपछि गएर मेघ गर्जनी, त्यति ती कुराहरू चाहिँ यो ट्रोपोस्फियरमा हुन्छन्। अर्को यसमा एरोप्लेन, हाम्रो जुन एरोप्लेन हवाईजहाज उड्ने पनि ट्रोपोस्फियरमा हो। अर्को स्ट्राटोस्फियरमा हेर्नु हो भने त्यस्तै स्ट्राटोस्फियरमा ओजोन तह पाइन्छ जान्नु। एउटा हामीले हिजो पनि पढेको हुन्छ ओजोन तह पाइने, ओजोन तह केमा पाइन्छ भन्यो भने स्ट्राटोस्फियरमा पाइन्छ। त्यही भएर यसलाई अर्को के पनि भनिन्छ, ओजोनोस्फियर भनिन्छ यसलाई, ओजोनोस्फियर पनि भनिन्छ यसलाई। अर्को जान्नु यसमा जेट प्लेन, जति पनि जेट प्लेनहरू हो, जेट प्लेन यसमा उड्छन् है, जेट प्लेन उड्ने। एरोप्लेन भनेको, जेट प्लेन भनेको जेट इन्जिन भएका प्लेनहरू है यो जेट, यसलाई त नेपालीमा लेख्नु पर्दैन त, इङ्ग्लिसमा बुझ्नु तपाईँले। जेट प्लेन भनेको जेट प्लेनमा पनि जेट इन्जिन भएको चाहिँ यो अलि माथिसम्म जान सक्छ। अर्को टर्बो इन्जिन भएको वाला एरोप्लेन चाहिँ यो टर्बो इन्जिन हो है। यो तपाईँले जान्नु जेट प्लेनहरू उड्दछन्, जेट इन्जिन भएका प्लेन उड्ने। फेरि जेट प्लेनहरूको छुट्टै प्लेन होइन कि जेट इन्जिन भएका हवाईजहाजहरू यो ओजोन तहसम्म जान्छन् कि यो त्यति माथिसम्म स्ट्राटोस्फियरबाट उड्छन्। अर्को तिनमा लेख्नु मेसोस्फियर। मेसोस्फियर भनेको यसमा के हुन्छ? यो मेसोस्फियरमा METOR metre भन्ने उल्का यसमा आएर विलय हुन्छ। यो उल्का विलय हुने है, यो उल्का विलय हुने। तर उल्का पढ्नुभयो होला नि, मिटर मिटराइट्स भन्ने कक्षा 10 पढ्नुभयो होला। उल्का र उल्का पिण्ड भन्ने फरक, उल्का र उल्का पिण्ड फरक हो। उल्का भनेको उयो आकाशमै हराउँछ, यो मेसोस्फियरमा हराउने विलय हुने हो। उल्कापात भनेको पृथ्वीको सतहमै आएर ठोकिन्छ, पृथ्वीको सतहमै आइपुग्नेलाई मेटोराइट्स भन्ने उल्का पिण्ड भन्ने हो। यो मेटर भनेको चाहिँ मेसोस्फियरमा आएर हराउँछ साथीहरू। उचाइमा भनिदिन्छु नआत्तिनु न, यो उचाइ भनेको यो भनेको 12 किलोमिटरसम्म, समुद्री सतहबाट 12 किलोमिटरसम्म, यो 0 देखि 12 किलोमिटरसम्म ट्रोपोस्फियर, 12 देखि करिब 50 किलोमिटर है, ठ्याक्कै होइन 48 पनि हुनसक्छ, 50 पनि हुनसक्छ, 50 किलोमिटरसम्म यो 50 देखि 80 किलोमिटरसम्म यो। त्यसपछि 4 नम्बरमा लेख्नु आयोनोस्फियर है। आयोनोस्फियर भनेको यो 700 किलोमिटरसम्म, यो 700 किलोमिटरसम्मको उचाइमा 80 देखि 700, यो बुझ्नु है, 0 देखि 12, 12 देखि 50, 50 देखि 80, 80 देखि 700, 700 भन्दा माथि। अनि 5 नम्बरको 700 किलोमिटर भन्दा माथि, यो प्लस माथि, यो जान्नु होला, 700 किलोमिटरभन्दा माथि चाहिँ एक्जोस्फियर। तपाईँलाई यस्तो डिस्टेन्स सोध्दैन कि, तपाईँले एउटा के कुरो बुझ्नु भन्दाखेरि यो तपाईँले चाहिँ यो लेख्ने पेपर होइन, यो जीके हो। जीकेमा चाहिँ यो ट्रोपोस्फियर कतिदेखि कति किलोमिटरसम्म पाइन्छ सोध्दैन। यसबाट तपाईँलाई सोध्ने उचाइ सोध्यो भने यो ओजोन तह कति उचाइमा पाइन्छ भनेर सोध्ने हो। यो अरूको तपाईँले घटनाहरू जानेको, यी घटनाहरू कुन कुन स्फियरमा हुन्छ, कुन कुन तहमा यो घटनाहरू हुन्छ त्यो जान्ने। म तपाईँले घटना भन्नको लागि मात्र यो भनेको। यसमा चाहिँ भू उपग्रह स्याटेलाइट, भू उपग्रह, यो भू उपग्रहहरू स्याटेलाइटहरू आयोनोस्फियरमा पुग्छन् है। आयोनोस्फियरमा जाने भू उपग्रह हो। एक्जोस्फियर जुन हाम्रो सबैभन्दा माथिको स्फियर हो, सबैभन्दा माथिको तह हो। यसमा चाहिँ अन्तरिक्ष स्पेसक्राफ्टहरू, अन्तरिक्ष यानहरू, अन्तरिक्ष यान स्पेसक्राफ्टहरू चाहिँ यसमा जान्छ है, यो जान्नु।
एक्जोस्फियरमा अन्तरिक्ष यानहरू जान्छ, आयोनोस्फियरमा सेटेलाइट जान्छ, भू उपग्रह जान्छ, मेसोस्फियरमा यो मिटर उल्का भन्ने आएर विलय हुन्छ। यो उल्का भनेको फायरबल हो, तपाईँले falling star, shooting star, fireball भनेर भन्छ यसलाई, बुझ्नुभयो नि। यसका नाम त हामी पछि ब्रह्माण्ड पढ्दा पढौँला। फलिङ स्टार भन्छ यसलाई, सुटिङ स्टार भन्छ, फायरबल भन्छ। यो चाहिँ एउटा दुई प्रकारको हुन्छ कि यो एउटा यो पृथ्वीको सतहमै आउँछ, अर्को चाहिँ पृथ्वीमा नआउँछ, जुन यो वायुमण्डलमै हराउँछ। जुन वायुमण्डलमा हराउने हो त्यो भनेको उल्का हो, मिटर हो। कहाँ आएर हराउँछ? यो मेसोस्फियरमा आएर हराउँछ, विलय हुन्छ यो। अनि यो जमिनमै आउने, पृथ्वीको सतहमै सर्फेसमै आउने भनेको मेटोराइट्स हो, त्यसलाई उल्का पिण्ड भनिन्छ। स्ट्राटोस्फियरमा तपाईँले विशेष गरेर महत्त्वपूर्ण यो छ, ओजोन तह पाइन्छ, त्यही भएर यसलाई ओजोन स्फियर भनिएको। यसमा चाहिँ जेट इन्जिन भएका प्लेनहरू उड्छन् यसमा। ट्रोपोस्फियर भनेको सबैभन्दा नजिकको, यसमा जति पनि मौसमसँग सम्बन्धित घटनाहरू हो, वर्षा हुने, पानी पर्ने, त्यसपछि बादल लाग्ने, त्यसपछि मेघ गर्जने, ती घटनाहरू चाहिँ यो ट्रोपोस्फियरमा हुन्छन् सबै। र यसमा एरोप्लेन जुन टर्बो इन्जिन हो त्यो, ए बाबा तपाईँले यो डिस्टेन्सले केही फरक पार्दैन क्या साथी, कुनै बुकमा कति छ त्यस्तोले म्याटर गर्दैन क्या। यो फिक्स गर्ने हुन्न कि कोही 12 किलोमिटर होला, कोही 13 होला, यो कति 16 लेखेको होला, त्यसले केही फरक पार्दैन। तपाईँले बुझ्नु कि 12 देखि 12सम्म, 12 देखि 50, तपाईँले यो अलिकति सम्झनु यो। तर त्यस्तो चाहिँ तपाईँलाई क्वेसन आउन आए पनि अलिकति फरक पार्दैन त्यसले, त्यस्तो आउने होइन क्या यो। यो किताब अनुसार, राइटर अनुसार, विभिन्न स्रोत अनुसार फरक फरक हुन्छ, सधैँ सबैमा एउटै कुरा हुन्न यसमा। हो, यिनी कुरा चाहिँ एउटै हुन्छ, यताको कुरा जान्नु कि एउटै हुन्छ भन्ने कुरा। ल, यो पाँचवटा तहहरूको बारेमा तपाईँले जान्नु होला। तपाईँले यसमा चाहिँ सम्झने हो कि के के आउँछ जिकेमा भनेर है। यो जान्नु सुरुको कर्म छ है यो troposphere, stratosphere, mesosphere, ionosphere, exosphere. अनि यी घटनाहरू जान्नु कहाँ के हुन्छ यिनीहरू, यिनी जान्नु होला। ल, यसलाई म मेटाइदिएँ। अब म तपाईँलाई अर्को इकोसिस्टमको बारेमा थोरै भनिदिन्छु। इकोसिस्टममा अहिलेसम्म त्यस्तो प्रश्न सोधेको छैन, त्यही पनि म तपाईँलाई इकोसिस्टममा के के पर्ने भन्ने कुरा म यहाँ भनिदिन्छु। इकोसिस्टमहरू त तपाईँले आफूले पनि थाहा छैन, त्यो जुन हाम्रो पारिस्थितिक प्रणाली हो, त्यो पारिस्थितिक प्रणालीको बारेमा तपाईँले स्कुल लेभलमा पनि पढिरहनु भयो, पढ्दै आउनुभयो। यो जान्नु होला पारिस्थितिक प्रणाली। पारिस्थितिक प्रणाली, यो पारिस्थितिक प्रणाली भनेको इकोसिस्टम। यसलाई प्रयोग गर्ने पहिलो प्रयोग यसको यो शब्द, यो जुन इकोसिस्टम हो, यो इकोसिस्टम शब्दको पहिलो प्रयोग गर्ने व्यक्ति तपाईँले जान्नु होला। मैले सुरुको दिन पनि लेखाइदिएको छु, यहाँ पनि लेखाइदिन्छु। यो भनेको एजी टान्सले भन्नेले, एजी टान्सले गरेका हुन्। यो मान्छेको नाम जान्नु एजी टान्सले। अब अरू के जान्नु भन्दा नेपालमा कति प्रकारको इकोसिस्टम सोद्धा यो नेपालमा 118 प्रकारका इकोसिस्टम पाइन्छ है। नेपालमा 118 प्रकारका इकोसिस्टम पाइन्छ। यो सोध्छ है यो एउटा यो जेएफ डोमरेज भन्ने फ्रान्सको एकजना व्यक्तिले, जेएफ डोमरेज भन्ने नेपालीमा लेख्ने, यो स्पेलिङ गलत हुन सक्छ। यो जेएफ डोमरेज का अनुसार नेपालमा कति 114 प्रकारका। यो मान्छे फ्रान्सको जेएफ डोमरेज भन्ने, यसले 1960 देखि 1985 सम्म 20-25 वर्ष अध्ययन गरेर नेपालमा 114 प्रकारका इकोसिस्टम पाइन्छन् भनेको। तर नेपालमा पाइने चाहिँ प्रकार कति हो? 118 प्रकारका पाइन्छन्। त्यो जान्नु, यसको अनुसार पनि जान्नु, यो अनुसार पनि जान्नु। नो एसी त त्यो डिस्टेन्सको बारेमा तपाईँले केही गर्नु पर्दैन, टेन्सन नगर्नु। जुन बुकमा जे भए पनि केही फरक पर्दैन कि यो नो एसीको बारेमा भनिदिनु भन्दा नो एसी भनेको यो हाम्रो जुन वायुमण्डल हो, वायुमण्डलमा चाहिँ यो ग्यासहरूको कम्पोजिसन कति छ भनेर भनेको कि यो एन भनेको नाइट्रोजन हो होइन, ओ भनेको अक्सिजन हो, ए भनेको आर्गन हो, आर्गन, सी भनेको कार्बन डाइअक्साइड हो कि।
यो जान्नु होला। यो नाइट्रोजन यसो प्रतिशत चाहिँ तपाईँले नसोध्दा प्रतिशत सोधिहाल्यो भने मिल्छ। यो 20.8%, यो 0.9%, कार्बन डाइअक्साइड 0.03%, अरू चाहिँ बाँकी ग्यास अन्य ग्यासहरू हो कि यो। यो तपाईँले नो एसी भनेको चाहिँ यो क्रम हो कि क्रम अनुसार सबभन्दा धेरै के पाइन्छ, त्यसपछि के पाइन्छ, त्यसपछि के पाइन्छ, त्यसपछि के पाइन्छ भनेर क्रम दियो। क्रम अनुसार भनेको तपाईँले सम्झनको लागि धेरैदेखि थोरैमा लेखिदिएको है। यो क्रम जान्नु होला क्या तपाईँहरूले, यो क्रम जान्नुहोस् होला भनेर मैले त्यसरी नो एसी भनेको हो। यो पारिस्थितिक प्रणाली पनि जान्नु है, नेपालमा 118 प्रकारका पाइन्छन्, तर जेएफ डोमरेज भन्ने फ्रान्सको व्यक्तिले चाहिँ नेपालमा 20-25 वर्ष अध्ययन गरेर नेपालमा 114 प्रकारका पारिस्थितिक प्रणाली रहेका छन् भनेर त्यसले भनेको थियो। त्यसले 114 प्लस 4 गरेर 118 प्रकारका भनेर जान्नु। कहिले काहीँ सोध्छ है पारिस्थितिक प्रणाली। अब जान्नु यो पारिस्थितिक प्रणाली वास्तव हो के, पारिस्थितिक प्रणाली भनेको के हो? पारिस्थितिक प्रणाली बुझ्नु पहिला यो तपाईँले यो लेख्न पर्दैन, यो बुझ्ने कुरा हो। यो इकोसिस्टम तपाईँले लेख्न पर्दैन, बुझ्नु। लेख्ने कुरा चाहिँ तपाईँले म यहाँ लेखिदिन्छु। यो भनेको इकोसिस्टम भनेको बायोटिक र abiotic, biotic plus abiotic factor जुन वस्तु तत्त्व हो तिनीहरूको अन्तर सम्बन्ध भनेकै के हो? इकोसिस्टम हो क्या यो। बायोटिक भनेको जैविक जीवन भएको, बायोटिक भनेको जीवन भएको जैविक तत्त्व, एबायोटिक भनेको जीवन नभएको भौतिक तत्त्व हैन, भौतिक तत्त्व हो। यो भौतिक तत्त्वहरू र जैविक तत्त्वहरूको अन्तर सम्बन्ध भनेकै यो इकोसिस्टम हो। अब तपाईँले के जान्नु भन्दाखेरि यो भौतिक तत्त्व भनेको के के हुन्, यसो एक्जाम्पल जान्नु होला। भौतिक तत्त्व भनेको जस्तै पानी भौतिक तत्त्व हो, पानीको जीवन हुन्न नि त पानीको। त्यस्तै माटो पनि के हो? भौतिक तत्त्व हो। त्यस्तै अर्को तपाईँले प्रकाश पनि के हो? यो पनि भौतिक तत्त्व हो। त्यस्तै ताप पनि के हो? भौतिक तत्त्व हो आदि। यिनीहरू भनेको जस्तै तपाईँले हावा पनि लेख्न सक्नुहुन्छ। यिनीहरू भनेको सबै के हुन्? भौतिक तत्त्व हुन् कि यिनीहरू भनेको भौतिक तत्त्व हो। अब चाहिँ लाइफ भएको जीवन भएको चाहिँ सबै जैविक तत्त्व हुन्। हामीले बढी पढ्ने भनेको यो जैविक तत्त्व बढी पढ्छौँ। अब तपाईँले कहिले काहीँ के सोध्छ भन्दाखेरि पारिस्थितिक प्रणाली अन्तर्गत भौतिक तत्त्वमा तल दिएका मध्ये कुन पर्दैन भनेर सोध्छ क्या। यो भौतिक भनेको चाहिँ जीवन नभएको, तपाईँले को लिभिङ बिङ कुन हो, नन लिभिङ कुन हो भनेर तपाईँलाई सिकाउनु पर्दैन नि मैले। जैविक भनेको लिभिङ बिङहरू जति पनि जीवन भएका छन् सबै केमा पर्छन्? यो जैविक तत्त्वमा पर्छन्। जैविक तत्त्व भनेको के के हो हेर्ने यहाँ। जैविक तत्त्व भनेको वनस्पति जैविक तत्त्व हो, प्लस प्राणीहरू के हुन्, यो प्राणीहरू पनि जैविक तत्त्व हो, प्लस सूक्ष्म जीवाणुहरू पनि के हुन्, यो सूक्ष्म जीवाणु, यिनीहरू पनि सबै के हुन्? यिनीहरू जैविक तत्त्व हो। अनि अब तपाईँले अब यो रिटर्न पेपरको भएले चाहिँ यसमा धेरै कुरा लेख्न सकिन्थ्यो विषयको विषय उसमा सब्जेक्टमा। अब जिकेमा चाहिँ तपाईँले के के जान्नु भन्ने कुरा मैले यहाँ लेखिदिन्छु। यो जुन जैविक तत्त्व हो, जैविक तत्त्वलाई पनि तीन भागमा बाँडिन्छ। फेरि हेर्नु, तीन भाग भनेको एकमा यसमा के छ? उत्पादक। तपाईँले जान्नु पर्यो उत्पादक, उत्पादक जान्नु। उत्पादक भनेको के हो? अटोट्रफ। अटोट्रफ भन्ने तपाईँलाई थाहा छ नि, आफ्नो खाना आफै बनाउने क्या यो अटोट्रपिक है। यो अटोट्रफ भन्ने जान्नु। त्यसपछि दुई नम्बरमा उपभोक्ता जान्नु, उपभोक्ता जान्नु। यो प्रोड्युसर है, यो भनेको अटोट्रपिक भनेको तपाईँलाई म यहाँ अटोट्रफ भन्दा पनि प्रोड्युसर भयो। प्रोड्युसर जसले आफ्नो खाना आफै बनाउँछ नि, आफ्नो खाना आफै बनाउने भनेको अटोट्रपिक हो। आफ्नो खानाको लागि अरूमा भर पर्ने भनेको हेट्रोट्रपिक हो। यो उत्पादकहरू के हुन्? उत्पादकहरू सबै उत्पादकहरू भनेको अटोट्रपिक हुने, अटोट्रप्स, त्यसलाई अटोट्रप्स भन्छ यो उत्पादकले। उपभोक्ता र जुन विच्छेदक हो तिनीहरू भनेको चाहिँ हेट्रोट्रपिक हो, त्यो खानाको लागि अरूमा भर पर्छ क्या यो। अब उत्पादकमा के पर्छ? हरियो, हरियो यसमा चाहिँ उत्पादकमा ग्रिन प्लान्ट्सहरू चाहिँ के हुन्? उत्पादक हुन् क्या यो, होइन। यिनीहरू चाहिँ तपाईँले जानु पर्यो क्लोरोफिल, के को क्लोरोफिल भन्छ थाहा छैन, ग्रिन पिगमेन्ट हुन्छ यिनीहरूमा हो। यो उत्पादकमा के हुन्छ? हामी जुन हरिया रुखहरू हरियो हुन्छ त्यो भनेको चाहिँ यो क्लोरोफिलको उपस्थितिले तिनीहरू के हुने हुन्? हरियो देखिने हुन्। त्यस्तो तपाईँले त्यो के को कारणले भन्दा यो क्लोरोफिल भन्ने आउन सक्छ। यो उपभोक्ता जान्नु, उपभोक्ता भनेको पनि के हुन्छ? उपभोक्तालाई फर्दर तीन भागमा विभाजन गरिन्छ कि उपभोक्तालाई। बुझ्नुभयो भने उपभोक्तालाई म तपाईँलाई उपभोक्ता हेर्नु, उपभोक्ता अनि गएर अन्तिममा तपाईँले यहाँ विच्छेदक लेख्नु, डिकम्पोजर भनेको यो डिकम्पोजर हो, यो कन्ज्युमर हो, यो भनेको प्रोड्युसर हो। यो भनेको यसलाई अटोट्रपिक भन्छ, अटोट्रप्स भन्छ, यिन दुईटालाई के भन्छ? हेटेरोट्रपिक भन्छ, हेट्रोट्रप्स भन्छ। भनेको अरूमा भर पर्ने भनेको हेट्रोट्रप्स, आफू अटोट्रप्स भनेको चाहिँ आफ्नो खाना आफै बनाउने, अरूमा भर नपर्ने। त्यो तपाईँले जान्नु होइन यो। त्यसपछि गएर जो उपभोक्ता हो, उपभोक्तालाई पनि फेरि तपाईँले यो प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता, यसरी विभाजन गर्छ कि उपभोक्तालाई प्राथमिक, द्वितीय र तृतीय। प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता। अब तपाईँले जान्नु पर्यो यो प्राथमिकमा को पर्छ, द्वितीयमा को पर्छ, तृतीयमा को पर्छ। प्राथमिकमा प्रोड्युसर, प्रोड्युसर हो नि प्राथमिक भनेको। प्राथमिक उपभोक्ता हेर्नु, प्राथमिक भनेको जुन हाम्रो उत्पादक हो नि, उत्पादकमा भर पर्ने। यसले चाहिँ के गर्छ, प्राथमिकले चाहिँ यसले हरियो घाँस पात पर्छ, हरियो घाँस खाने के, यो हरियो घाँस पात खाने पहिलो उपभोक्ता प्राथमिक उपभोक्ता हो। यसमा चाहिँ अब के के पर्छ हेर्नु, यसमा चाहिँ गाई पर्छ, त्यसपछि गएर तपाईँलाई अरू के पर्छ, गाई बाख्रा पर्छ, हरिण पर्छ, त्यसपछि जिराफ पर्छ, हात्ती पर्छ, अनि किरा फट्याङ्ग्राहरू पनि पर्छ। के यो फट्याङ्ग्रा पनि एउटा जुन ग्रास होपर हो त्यो पनि पर्छ। त्यो जान्नु तपाईँले, यो हरियो घाँसपात खाने भनेको प्राथमिक उपभोक्ता भनेको जुन आफ्नो जीवनको लागि बाँच्नको लागि उत्पादकमा डाइरेक्ट भर पर्छ नि, त्यसलाई के भनिन्छ, प्राथमिक उपभोक्ता भनिन्छ। एउटा यो जान्नु। यस्तो चाहिँ तपाईँलाई क्वेसन जिकेमा सोध्ने भन्ने हुन्न कि यो। द्वितीय भनेको चाहिँ प्राथमिक उपभोक्तामा भर पर्ने, प्राथमिक उपभोक्तामा भर पर्ने, प्राथमिक उपभोक्तामा भर पर्नेले के भनिन्छ, द्वितीय उपभोक्ता भनिन्छ। तृतीय भनेको चाहिँ द्वितीय उपभोक्तामा भर पर्ने, द्वितीय अथवा प्राथमिक, यो प्राथमिकमा पनि यसले भर पर्न सक्छ, द्वितीयमा भर्न सक्छ। यो प्रथम र द्वितीयमा भर पर्ने। खानाको लागि तपाईँले जुन प्रे भन्ने हुन्छ नि, यो शिकार गर्ने के यो। तृतीयमा चाहिँ यो प्राथमिक र द्वितीय, यो नलेखे पनि हुन्छ, यो द्वितीयमा भर पर्ने भनेको चाहिँ तृतीय हो। भर पर्ने भनेको जीवनको लागि भर पर्ने हो, बाँच्नको लागि भर पर्ने हो। तपाईँले अर्को अब सोध्ने परिसमा के सोध्छ म तपाईँलाई यहाँ लेखिदिन्छु। तपाईँले यस्ता सोध्दिनँ यो परीक्षा, अहिले तपाईँले सोधिहाल्यो भने अब जस्तै द्वितीय उपभोक्ताको उदाहरण सोध्न सक्छ, तृतीय उपभोक्ताको उदाहरण सोध्न सक्छ। जस्तै तपाईँले यो जमिनको पनि सोध्छ, पानीमा पनि सोध्छ, यो है, यो मेरिन इकोसिस्टममा पनि सोध्न सक्छ, टेरिस्टेरियल इकोसिस्टमको पनि तपाईँले उदाहरण सोध्न सक्छ। जस्तै यो गाई, हरिणहरू, जिराफहरू यो भयो। अनि गएर चरा चुरुङ्गीहरू चाहिँ केमा पर्छन्, सम्पूर्ण चराहरू केमा पर्छन् भन्नुहुन्छ भने यो द्वितीय उपभोक्तामा पर्छन् चराहरू, होइन, चराहरू द्वितीयमा पर्छन्। त्यसपछि गएर तृतीयमा पर्ने भनेको तृतीयमा चाहिँ अब ठुल्ठुला तपाईँले बाघहरू, बाघ, सिंह त्यस्ता चाहिँ तृतीयमा पर्छन्। यो तपाईँले एउटा जान्नु। जस्तै पानीमा भन्नुहुन्छ भने पानी जो मेरिन इकोसिस्टममा चाहिँ त्यहाँ त ससाना जुन लेउहरू हो, वनस्पति चाहिँ प्राथमिक भयो, के उत्पादक पर्ने भयो, ससाना माछाहरू प्राथमिक उपभोक्ता हुने भयो, अलि ठुला माछाहरू द्वितीयमा पर्ने भयो, अलिक धेरै ठुला भनेको जुन सार्क व्हेलहरू चाहिँ त्यो टर्सरी तृतीय उपभोक्तामा पर्छन्। तपाईँले यो जान्नु होला। यो त तपाईँले आफै पनि बनाउन सक्नुहुन्छ क्या, यो कसले के खान्छ भन्ने त तपाईँले भन्नुपर्छ, सबै तपाईँले देखे, हामी सबै देखेका छौँ, त्यस्तो चाहिँ म यहाँ लेख्दिनँ। अर्को तपाईँले के जान्नु भन्दा अर्को जान्न पर्ने यो जान्नु, हर्बिभोरस भन्ने यो एउटा यो टर्म जान्नु, हर्बिभोरस केलाई भनिन्छ, त्यस्तै गएर कार्निभोरस केलाई भनिन्छ, त्यस्तै गएर ओम्निभोरस केलाई भनिन्छ, त्यस्तै गएर डेट्रिटिभोरस केलाई भनिन्छ। यो जान्नु तपाईँले, यो चारवटा कुरा चाहिँ तपाईँले जान्नु होला। हर्बिभोरस केलाई भनिन्छ, कार्निभोरस केलाई भनिन्छ, ओम्निभोरस केलाई भनिन्छ, डेट्रिटिभोरस केलाई भनिन्छ भन्ने तपाईँले जान्नु। अब मान्छे चाहिँ हो यहाँ अनि मान्छे भनेको ओम्निभोरस हो कि मान्छे यो हर्बिभोरस भनेको यहाँ हर भनेको यो घाँसपात खाने के, यो भनेको चाहिँ घाँसपात खाने भयो कि हर्बिभोरस भनेको घाँस घाँस खाने भनेको हर्बिभोरस हो यो, होइन। अब कार्निभोरस भनेको यो मासु खाने हो, यो मासु खाने भनेको कार्निभोरस हो। ओम्निभोरस भनेको सबै खाने, मान्छे भनेको जो मान्छे छ नि सबै खान्छ, मान्छेले सबै चिज खाने भनेको ओम्निभोरस हो। ओम्नी भनेको एउटा इङ्ग्लिसको रुट हो है, हेर्नु यो ओम्नी भनेको छ नि, ओम्नी, ओम्नी भनेको के हो? ओम्नी भनेको इङ्ग्लिसको रुट वर्ड हो क्या यो। ओम्नी भनेको सब जे पनि जानेको, जे पनि जानेकोलाई ओम्नी साइन्स भन्छ। ओम्नी साइन्स, ओम्नी पोटेन्ट, ओम्नीभोरस त्यसरी आएको यो सबै चिज खाने भनेको ओम्निभोरस हो। जस्तै यसको एक्जाम्पल मान्छे, मान्छेलाई तपाईँ लिन सक्नुहुन्छ ओम्निभोरस। अर्को डेट्रिभोरस भनेको जुन डिकम्पोजर हो, विच्छेदक, विच्छेदकलाई के भनिन्छ? डेट्रिभोरस भनिन्छ। यसमा अल्गी फङ्गाईहरू पर्छ, यसमा अल्गी फङ्गाई यसमा पर्छ। यति कुरा त तपाईँ इकोसिस्टममा जानु होला। जिकेमा जस्तो सोध्ने हो भने अहिलेसम्म खासै सोधेको जस्तो मलाई लागेन यो। एकचोटि एउटा सोधेको यस्तो छ यो, तपाईँलाई सोधेको लोकसेवामा सोधेको पनि म तपाईँलाई भनिदिन्छु यो। एकचोटि परीक्षामा सोधेको यो समुद्रको पिँधलाई के भनिन्छ भनेर सोधेको थियो एकचोटि है। समुद्रको पिँधलाई के भनिन्छ भनेर सोधेको थियो। एउटा जू प्लाङ्टन्स भनेर यो एउटा जू प्लाङ्टन्स भनेर यो स्पेलिङ चेक भएर यसलाई सोध्नु होला। जू प्लाङ्टन्स भनेको के हो भनेर सोधेको थियो यो। उसमा समुद्रमा पाइने जुन प्लान्टहरू हो, प्लान्ट स्पेसिसहरूलाई जू प्लाङ्टन्स भन्ने हो। यो सोधेको यस्तो सोधेको छ, त्यस्तो त्यसै ऊ सोध्दैन, सामान्य कुराहरू सोध्दैन। तपाईँ यी टर्म चाहिँ जान्नु होला। हर्बिभोरस भनेको के हो, कार्निभोरस भनेको के हो, ओम्निभोरस भनेको के हो, डेट्रिटिभोरस भनेको के हो। त्यसपछि यसको खानाको फुड चेन छ नि, फुड चेन जुन फुड चेन हो त्यो चाहिँ युनिडिरेक्सनल हुन्छ। यो युनिडिरेक्सनल हुन्छ है। फुड भनेको उत्पादक, उत्पादकबाट प्राथमिक, द्वितीय, तृतीय त्यसरी जाने हो, त्यो जान्नु होला। त्यसपछि गएर अर्को लास्टमा हेर्नु, लास्टमा तपाईँले एउटा पिरामिड, फुड पिरामिड तपाईँले जान्नु एकछिन। फुड पिरामिडको पनि कहिले काहीँ यो सोध्न सक्छ। फुड पिरामिड यो पानीमा पाउने इकोसिस्टम र जमिनमा पाइने इकोसिस्टमको फुड पिरामिड एउटा यो पनि जान्नु यो टर्म। यहाँ यो हेर्नु, यो कस्तो छ, यो सुल्टो छ, यो भनेको सुल्टो छ, यो भनेको उल्टो छ। बुझ्नुभयो कि भएन? यो सुल्टो छ, यो उल्टो छ। यो भनेको जमिनमा पाइने फुड पिरामिड हो, यो भनेको पानीमा पाइने पिरामिड हो। पिरामिड, फुड पिरामिड। तपाईँलाई यो फर्स्ट लेभलमा भन्दा सेकेन्ड लेभलमा आउन सक्छ। यो किन यस्तो भयो? यो जमिनमा पाउने फुड पिरामिड इरेक्ट छ, ठाडो छ होइन, यहाँनिर पानीमा पाइने चाहिँ के छ, इन्भर्टेड छ, उल्टो छ। किन यस्तो हुन्छ भनेर सोध्यो भने तपाईँले चाहिँ यसलाई चाहिँ सजिलो छ। यो उत्पादकको सङ्ख्या, यो उत्पादक हो, यो भनेको के हो, यो भनेको उपभोक्ता हो, उपभोक्ता हो। यो पानी जमिनमा पाइने यहाँ उत्पादक के हुन्छ, यसमा उत्पादक यहाँ बढी हुन्छ, यहाँ उपभोक्ता कम हुन्छ, यहाँ उपभोक्ता बढी हुन्छ, यहाँ उपभोक्ता के हुन्छ, कम हुन्छ कि। त्यही भएर यो सुल्टो भएको, यो उल्टो भएको। तलका कथनहरू विचार गरी सोही उत्तर छान्नुहोस् भनेर यसबाट तपाईँले कहिलेकाहीँ दिन सक्छ, क्वेसन बनाएर दिन सक्छ। अरू कुरा चाहिँ तपाईँले सक्नुहुन्छ त्यो चाहिँ, किनकि तपाईँले अब अहिले यो कम्तीमा तपाईँहरू मास्टर पास गरेका साथीहरू हुनु होला, ब्याचलर पास गरेका त धेरै हुनुहुन्छ। यस्ता यी चाहिँ हाम्रो जीवनमा हामीले देखेको भोगेका कुरा हुन्, त्यही भएर मैले यसमा गइरहेछमा गइनँ है। यो यसलाई म मेटाएर अब हामी नयाँ सुरु गर्छौँ आज। यो जान्नु होला, यो किनकि यो उत्पादकको सङ्ख्या जमिन जो यो भनेको टेरिस्टेरियल इकोसिस्टम, जमिनमा पाइने इकोसिस्टम हो। यो भनेको मेरिन इकोसिस्टम, समुद्रमा अथवा पानीमा पाइने इकोसिस्टम हो। पानीमा चाहिँ जुन समुद्रमा चाहिँ यो उत्पादकभन्दा उपभोक्ता बढी हुन्छ, जमिनमा चाहिँ त्यसको उल्टो, उपभोक्ता कम हुन्छ, उत्पादक बढी हुन्छ। त्यही भएर यो उल्टो भएको, यो उल्टो भयो, यो सुल्टो भयो। उत्पादकको सङ्ख्या बढी भएको सुल्टो भयो, उपभोक्ताको बढी भएको उल्टो भयो है। यो तपाईँले सम्झनु होला। यस्तो परीक्षा तपाईँले यो फर्स्ट लेभल भन्दा पनि सेकेन्ड थर्ड लेभलमा तलका भनाइहरू विचार गरी सोही भनाइ कुन हो छनौट गर्नुहोस् भनेर त्यसरी सोध्छ परीक्षामा। एक दुई पटक दिएका साथीहरूलाई थाहा पनि होला त्यस्तो प्रश्नको प्याटर्न कसरी आउँछ भन्ने। अब हामी जाउँ आज नयाँ च्याप्टर, आर्थिक विकासका पक्ष। आर्थिक परीक्षाको लागि विकासका पक्ष है यो। अब तपाईँले एउटा के कुरा बुझ्नु भन्दाखेरि तपाईँलाई मैले जुन जुन यो आर्थिक विकासको पक्ष छ, जस्तै आर्थिक विकासको पक्ष भयो, त्यसपछि गएर यो शासन प्रणाली भयो, त्यसपछि गएर अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन भयो, यिनी कुराहरू तपाईँ यिनी कुराहरू मिस्टेक गर्नुभयो भने तपाईँ एक्जाममा पछि पर्नुहुन्छ कि यो। यसमा चाहिँ लगभग लगभग पढ्नुभयो भने सबै क्वेसन स्योर हुन्छ। यसमा जनसङ्ख्या हुन्छ साथी विशालजी, तर जनसङ्ख्याको म नोट तपाईँलाई दिन्छु कि तथ्याङ्क है। यो जनसङ्ख्याको तपाईँ तथ्याङ्क मात्र पढ्ने हो। तपाईँलाई मैले बनाएको नोट छ, त्यो नोट म तपाईँलाई चाहिँ यहाँ चैतन्यमा म त्यहाँ दिएको छु, त्यहाँबाट तपाईँहरूको भाइबरमा राखिदिनुहुन्छ है। त्यो कुरा तपाईँ ढुक्क हुनु। जनगणनाको सबै पढ्नु पर्दैन, त्यसमा धेरै सेलेक्सन गरेर सेलेक्ट गरेर पढ्ने हो। जनगणनाको लगभग लगभग परीक्षामा एउटा क्वेसन चाहिँ आउँछ के, तपाईँ त्यो कुरा चाहिँ ढुक्क हुनु। मैले यहाँ तपाईँलाई भन्न खोजेको के भन्दाखेरि जुन आर्थिक विकासको पक्ष छ नि, यो पनि धेरै यसमा तथ्याङ्कहरू यसमा धेरै हुन्छ क्या। शासन प्रणालीमा भनेको यसमा चाहिँ नेपालको शासन प्रणाली के कस्तो छ, नेपालको राजनीतिक विकास क्रम, नेपालको वर्तमान संविधान, नेपालको संवैधानिक इतिहास होइन, यी कुराहरू यसमा यो शासन प्रणाली यहाँ भन्ने पढ्नुपर्छ। यो कुरा चाहिँ तपाईँले पढ्नुभयो भने मिस्टेक हुन्न कि यिनीहरू हो। यस्ता कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यो जस्तै अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमा तपाईँले यो पढेपर गल्ती हुन्न यो होइन, बुझ्नुभयो नि। यो तपाईँले यो पढ्नुभयो भने सबै मिल्छ। यो तपाईँले नमिल्ने पढेर पनि नमिल्ने भनेको जस्तै इतिहास जति पढे पनि नमिल्न सक्छ होइन, जस्तै भूगोल पनि जति पढे पनि नमिल्न सक्छ, विज्ञान प्रविधि पनि जति पढे पनि नमिल्न सक्छ। त्यो अथाह छ त्यो, अब कहाँबाट सोध्छ, हामीले नपढेको पनि पढेको पनि आउन सक्छ, नपढेको पनि आउन सक्छ। त्यसमा तपाईँले ठ्याक्कै यही यो पढेर ग्यारेन्टी दिन सकिन्न कि त्यो। तर तपाईँले यिनी कुरा जस्तै आर्थिक विकास पक्ष भनेको अब नेपालको आर्थिक विकास पक्षमा नेपालको योजना, नेपालका चाहिँ आर्थिक विकास पक्षमा चाहिँ यो कृषि, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, यिनी कुरामा त तपाईँले मिस्टेकै गर्न पाउनुहुन्न। यदि तपाईँको चाहिँ अब तपाईँले मान्नु, तपाईँले परीक्षा दिँदाखेरि यी च्याप्टरबाट यो वातावरण भन्नेबाट पनि तपाईँको पनि गल्ती भयो भने तपाईँ पछाडि पर्नुभयो भने बुझ्नु होला है। ल अब हामी सुरु गर्छौँ नेपालको आर्थिक विकास पक्ष। यसमा चाहिँ समसामयिक पनि हो। समसामयिकमा पनि तपाईँले सेलेक्ट गरेर पढ्ने हो। आजभोलि साथीहरूले चाहिँ अब यो मिडिया, आजभोलि सामाजिक सञ्जालको जमाना छ, सामाजिक सञ्जालमा जे कुरा पनि राखिदिन्छन् साथीहरूले, अनि विद्यार्थी चाहिँ किन तपाईँले महत्त्वपूर्ण के हो पढ्नुहुन्न, जुन महत्त्वपूर्ण छैन त्यसलाई चाहिँ बढी जोड दिनुहुन्छ कि। अनि धेरै विद्यार्थीले फेरि यो मिति मात्र जान्न खोज्छ, मिति मात्र पनि जान्ने होइन, घटनाहरूको तपाईँ ठ्याक्कै यो घटना कहिले हो मिति मात्र जान्ने, त्यसको चाहिँ यो कारण, त्यसको प्रभाव कहाँ हो के हो त्यस्तो नजाने, मिति मात्र जान्न पनि काम छैन। मिति मात्र पनि सोध्दैन परीक्षामा। अब अर्को हेर्नु, अब आर्थिक विकासको पक्षमा तपाईँले अब के के पढ्नुपर्छ भनेर हेर्नु। यसमा एक नम्बरमा तपाईँले पढ्नुपर्ने भनेको यो नेपालको विश्व सङ्घको आर्थिक गतिविधि भन्ने छ। यो पढ्नुपर्छ एउटा, नेपालको विश्व सङ्घको आर्थिक गतिविधि भन्ने। त्यस्तै अर्को पढ्नुपर्छ तपाईँले आर्थिक विकासका पक्षहरू, आर्थिक विकासका पक्ष, आर्थिक विकासका पक्षहरू भनेर के के छन् त नेपालमा आर्थिक विकासको लागि के के पक्षहरू नेपालले तोकेको छ भनेर भने त यसमा कृषि, उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य, सञ्चार, ऊर्जा, शिक्षा, स्वास्थ्य, ऊर्जा, त्यसपछि गएर यातायात, यी कुराहरू तपाईँले जान्नु पर्यो। त्यसमा पनि जान्ने भनेको तपाईँले अलिकति यिनीहरूको अलिकति हिस्ट्री जान्ने, अहिलेको तथ्याङ्क जान्ने कि यिनीहरूको सबैको। अर्को 3 नम्बरमा जान्नु तपाईँले नेपालको योजनाबद्ध विकास र चालु योजना भनेर यति कुरा चाहिँ पढ्नुपर्छ। यसबाट अफिसरमा 6वटा क्वेसन स्योर आउँछ यसबाट। र यसबाट तपाईँले यस्ता प्रश्न चाहिँ बिगार्नुहुन्न कि यो यति यो बिगार्यो भने पछाडि पर्यो, यो सम्झनु। ल, यसलाई म मेटाइदिएँ, हामी पहिले सुरु गर्छौँ। यो तपाईँले नटिपे पनि हुन्छ, यो सिलेबस तपाईँले जहाँ पनि पाउनुहुन्छ। यो नेपालको विश्वसँगको आर्थिक गतिविधि हेरौँ पहिला आज सुरुमा हेर्नु है। यो विश्वसँगको आर्थिक गतिविधिमा नेपाललाई सहयोग गर्ने, नेपाललाई सहयोग भनेको आर्थिक सहयोग है, यो आर्थिक सहयोग गर्ने पहिलो देश जान्नु। यो नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो देश भनेको तपाईँले यो अमेरिकामा यो मात्र पनि आउने कि यो नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो देश कुन हो भनेर तपाईँले अमेरिका मात्र सोध्दैन, अरू पनि आउन सक्छ। यो हेर्नु, यो पहिलो यो जान्नु, यो सहायताको नाम 0.4 प्रोग्राम, 0.4 प्रोग्राम अन्तर्गत नेपालले आर्थिक सहायता पाएको है। यो जान्नु ल, 0.4 प्रोग्राम अन्तर्गत पाएको। राष्ट्रपति को थियो त्यति बेला त राष्ट्रपतिको नाम पनि जान्नु, राष्ट्रपति ह्यारी ट्रुम्यान, राष्ट्रपति ह्यारी ट्रुम्यानको पालामा नेपालले आर्थिक सहायता पाएको। अब अर्को पनि जान्नु, राष्ट्रपति ह्यारी ट्रुम्यानको पालामा अमेरिका यो 1951मा दिएको, यो प्राप्त भएको 1951मा हो। 0.4 प्रोग्राम भनेको 1949को फेरि यो कार्यक्रम। 0.4 प्रोग्राम भनेको त्यस्तो केही नै, उसले यो जुन राष्ट्रपति हो, यो राष्ट्रपतिले भाषण गर्ने क्रममा, उसले एउटा भाषण गर्ने क्रममा चौथो नम्बरको जुन पोइन्ट बुँदा हो त्यसमा चाहिँ वैदेशिक सहायता भन्ने थियो कि, हो त्यही भएर यसलाई चाहिँ 0.4 प्रोग्राम भनेर भनेको। राष्ट्रपति ह्यारी ट्रुम्यानको पालामा नेपालले आर्थिक सहायता प्राप्त गरेको नेहरू नेपाली रुपैयाँ 22,000 मात्रै। यो कति प्राप्त गरेको भने 22,000 रुपियाँ प्राप्त गरेको। एउटा भयो नेपालको पहिलो आर्थिक विकासको पहिलो यो जान्नुलाई हो। त्यस अर्को लेख्नु नेपाल सहायता समूहको स्थापना यो सन् 1976मा। नेपाल सहायता समूहको स्थापना भनेको यहाँ हेर्नु, यो कहिलेकाहीँ यो सोध्न पनि सक्छ परीक्षामा। नेपाल सहायता जस्तै नेपाललाई चाहिँ वैदेशिक सहायता आउँछ, यो द्विपक्षीय सहयोग पनि आउँछ। द्विपक्षीय भनेको देशले गर्ने, जस्तै भारतले गर्न सक्छ, चिनले, अमेरिका, जापान, जुनसुकै देशले पनि गर्न सक्छ, त्यो भनेको द्विपक्षीय सहयोग भयो। अनि र बहुपक्षीय सहयोग पनि हुन्छ कि। बहुपक्षीय सहयोग भनेको जस्तै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले दिने, जस्तै विश्व ब्याङ्कले दिने, एसियाली विकास ब्याङ्कले दिने, आइएमएफले दिने त्यस्ता सहयोग हो। ती जति नेपाललाई जतिसुकै वैदेशिक सहायता आउँछ हो, त्यो सहायताको चाहिँ एउटा त्यो सहायता गर्ने देशहरूको अथवा संस्थाहरूको सङ्गठन हो नेपाल सहायता समूह। यसको स्थापना 1976मा भएको हो। र अहिले चाहिँ यो नेपाल सहायता समूह भनेर ठ्याक्कै यही नाम छैन, अहिले चाहिँ यिनीहरूले के भनिन्छ, विकासका साझेदार भनेर भनिन्छ। अहिले नाम चेन्ज भएर विकासका साझेदार, विकासका साझेदार भनेर भनिन्छ। त्यो तपाईँले जान्नु होला। कहिलेकाहीँ यो सोधिहाल्न सक्छ नेपाल सहायता समूहको स्थापना कहिले भएको भनेर। अर्को नम्बरमा लेख्नु विश्व बैंक र आइएमएफ, विश्व बैंक र आइएमएफ सँगको सम्बन्ध, नेपालको विश्व बैंक र आइएमएफ सँगको सम्बन्ध पहिला जान्नु। यो विश्व बैंक भनेको पहिला आइबिआर, विश्व बैंक फ्यामिली जान्नु पहिला। विश्व बैंक फ्यामिली, विश्व बैंक वर्ल्ड बैंक फ्यामिली, तपाईँले यो जान्नु विश्व बैंक फ्यामिलीको बारेमा पहिला। यसमा के के पर्छन् यसमा हेर्नु है। यो विश्व बैंक फ्यामिलीमा आइबिआरडी, आइबिआरडी भनेको के हो? आइबिआरडी भनेको International Bank for Reconstruction and Development है। आइबिआरडी भनेको International Bank for Reconstruction and Development हो आइबिआरडी। यो 1945मा यसको स्थापना भएको, 1945 डिसेम्बर 27मा यसको स्थापना भएको। त्यस्तै अर्को जान्नु आइएफसी 1956मा स्थापना भएको हो। त्यस्तै 3 नम्बरमा लेख्नु आइडिए 1960मा स्थापना भएको हो। तपाईँले यो क्वेसन सोध्छ, तल दिएका मध्ये कुन वर्ल्ड ब्याङ्क परिवार अन्तर्गत पर्दैन भनेर क्वेसनमा सोध्न सक्छ। यो तपाईँले ख्याल गर्नु है। विश्व बैंक समूह आइबिआरडी हो है, यो International Bank for Reconstruction and Development. वास्तवमा विश्व बैंक भनेकै पहिले यही हो, यो एक नम्बरको, अरू त पछि स्थापना भएको नै। आइएफसी भनेको इन्टरनेसनल फाइनान्स कर्पोरेसन अनि इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी है, इन्टरनेसनल डेभलपमेन्ट एजेन्सी 1960। त्यसपछि 4 नम्बरको आइसिएसआइडी, यो भनेको International Centre for Settlement of Investment Disputes, जुन वैदेशिक लगानी हो, बहुपक्षीय लगानी, त्यसको सेटलमेन्ट गर्न स्थापना गरिएको केन्द्र हो यो International Centre for Settlement of Investment Dispute भनेर आइसिएसआइडी, यो 1966मा स्थापना भएको। अर्को 5 नम्बरमा छ मिगा, एमआइजिए मिगा है, यो 1988मा स्थापना भएको हो। यिनी सबै यिनी संस्थाहरूको हेडक्वार्टर कहाँ छ? सबैको प्रधान कार्यालय कहाँ छ? वासिङटन डिसीमा छ। यो जान्नु होला, यिनीहरूको हेडक्वार्टर कहाँ पर्छ? वासिङटन डिसीमा यसको हेडक्वार्टर छ। अमेरिकाको वासिङटन डिसीमा यिनीहरूको हेडक्वार्टर छ। अब तपाईँले जान्नु यो विश्व ब्याङ्कको स्थापना पनि जान्नु है। विश्व ब्याङ्कको स्थापना मैले यहाँ लेखिदिइसकेँ तपाईँको है। यो विश्व बैंक र आइएमएफ, विश्व बैंक र आइएमएफ स्थापना गर्ने सम्मेलन कुन हो भन्यो भने यो ब्रेटनवुड सम्मेलन हो। यो ब्रेटनवुड सम्मेलन 1944। यो तपाईँलाई म संयुक्त राष्ट्रसङ्घ तपाईँले पढिसक्नुभयो होला, संयुक्त राष्ट्रसङ्घ पढ्नुपर्छ। यो संयुक्त राष्ट्रसङ्घ स्थापना हुनु पूर्व भएका जुन प्रयासहरू हो, यो Atlantic Charter, Declaration by United Nation, Moscow सम्मेलन, तेहरान सम्मेलन, त्यसपछि गएर ब्रेटनवुड सम्मेलन, डम्बाटन ओक सम्मेलन, याल्टा सम्मेलन, सान फ्रान्सिस्को सम्मेलन हो। यो क्रमशः यी प्रयासहरू भएपछि मात्रै संयुक्त राष्ट्रसङ्घको स्थापना भएको हो होइन। त्यो हामी जो संयुक्त राष्ट्रसङ्घ पढ्दाखेरि पढौँला। तपाईँले अहिले बुझ्नु यो विश्व ब्याङ्क र आइएमएफको स्थापना गर्न सिफारिस गर्ने सम्मेलन हो ब्रेटनवुड सम्मेलन। यसलाई फाइनेन्सियल एन्ड मोनिटरी कन्फरेन्स पनि भनिन्छ। 1944मा भएको यही सम्मेलनले घोषणा गरे अनुसार 1945 डिसेम्बर 27मा आइएमएफ र विश्व ब्याङ्कको स्थापना भएको हो। यो एकदम मोस्ट इम्पोर्टेन्ट हो यो। अब अर्को हेर्नु, अर्को भनेको हामी यो विश्व ब्याङ्क मात्र पढिरहौँ है। अब नेपाल सदस्य कहिले बनेको? एकै दिन हो। नेपाल विश्व ब्याङ्क र आइएमएफ सदस्य एकै दिन बनेको है। यो एउटा तपाईँले भुल्नुहुन्न। नेपाल सदस्य चाहिँ विश्व ब्याङ्कको पनि एकै दिन हो, आइएमएफ पनि एकै दिन हो। कुनै पनि देशले म विश्व ब्याङ्कको मात्र सदस्य बन्छु, म आइएमएफको सदस्य बन्दिनँ भनेर भन्न पाइँदैन। विश्व ब्याङ्कको सदस्य हुनको लागि आइएमएफको सदस्यता हुनु अनिवार्य हो है। आइएमएफको सदस्यता नलिकन विश्व ब्याङ्कको सदस्य हुन पाइँदैन, जान्नुभयो। त्यही अनुसार नेपाल सदस्य कहिले भएको भनेर जान्नु। नेपाल सदस्य भएको 1961 सेप्टेम्बर 6 मा है। यो यो परीक्षामा सोध्छ, यो नेपाल पहिले सदस्य भएको हो, यो जान्नु होला है, नेपाल सदस्य भएको। नेपालले कस्तो सदस्य दिन्छ यो विश्व ब्याङ्क र आइएमएफले नेपाललाई हेर्नु है, यो नेपाललाई चाहिँ यिनले चाहिँ एउटा अनुदान पनि दिन्छन्, यिनीहरूले अनुदान दिन्छन्, नेपाललाई ऋण दिन्छन् यिनीहरूले, त्यसपछि गएर नेपाललाई प्राविधिक सहायता पनि दिन्छन्। यिनी संस्थाहरूले नेपाललाई अनुदान पनि दिन्छन् है, ऋण पनि दिन्छन्, अनि प्राविधिक सहायता पनि प्रदान गर्छन्। यो पनि जान्नु तपाईँले। अब यो भइहाल्यो विश्व। म तपाईँलाई अब अलिकति यो आइएमएफ को बारेमा, आइएमएफ परीक्षा सोध्छ है, यो धेरै सोधिराखेको हुन्छ, हेर्नु होला तपाईँले। आइएमएफ हेर्नु, आइएमएफ को पनि स्थापना त्यही हो। आइएमएफ यो अलिकति हेर्नु है, यो आइएमएफ को बारेमा कति ठ्याक्कै फरक छ यिनको काम चाहिँ। आइएमएफले दिने चाहिँ अनुदान पनि दिन सक्छ, आइएमएफले दिने भने ऋण दिने हो, बढी यो प्राविधिक सहायता दिने हो। आइएमएफ को मैले स्थापना भनिहालेँ, ब्रेटन वुड्स सम्मेलनले आइएमएफ जान्नु, यसको स्थापना भन्यो भने अहिले भनेकै यो ब्रेटन वुड्स सम्मेलनले भनेको 1945 डिसेम्बर 27 मा यसको स्थापना भएको। ब्राकेटमा लेख्नु ब्रेटन वुड, ब्रेटन वुड्स सम्मेलनले यो स्थापना गर्ने, यहीमा हेर्नु, स्थापना गर्ने सम्मेलन आइएमएफ को पनि स्थापना गर्ने सम्मेलन हो ब्रेटन वुड्स सम्मेलन। विश्व ब्याङ्क र आइएमएफलाई तपाईँले कहिलेकाहीँ तपाईँले के सोध्छ भन्दाखेरि तल दिएका मध्ये कुन कुन संस्थाहरू, तल दिएका मध्ये कुन कुन संस्थाहरूलाई यो ट्विन अर्गनाइजेसन जुम्लिया संस्था भनिन्छ। जुम्लिया संस्था कुन कुनलाई भनिन्छ भन्यो भने आइएमएफ र विश्व बैंक र आइएमएफलाई जुम्लिया संस्था भनिन्छ कि यो पनि सोध्छ परीक्षामा, किन जुम्लिया संस्था भनेको भन्दा एकै दिन एउटै सम्मेलनले स्थापना गर्न भनेको, एकै दिन स्थापना भएका हुन्, एकै ठाउँमा यिनीहरूको प्रधान कार्यालय छ। यो जान्ने परीक्षामा सोध्छ यो वर्ल्ड ब्याङ्क र आइएमएफ एकै दिन स्थापना भएका हुन्, एकै ठाउँमा वासिङटन डिसीमा के छ यिनीहरूको प्रधान कार्यालय छ। यो परीक्षामा सोध्छ, यो पनि सोध्छ, यो पनि सोध्छ। अर्को जान्नु है, अर्को चाहिँ तपाईँले यो एसडिआर भन्छन्। एसडिआर भनेको के हो? यो आइएमएफले जारी गर्छ कि यो एसडिआर जारी गर्ने। आइएमएफले के गर्छ? एसडिआर जारी गर्छ के अरे, बुझ्नुभयो? आइएमएफले के गर्छ? एसडिआर जारी गर्छ। एसडिआर भनेको स्पेसल ड्रइङ राइट्स भनेको, स्पेसल ड्रइङ राइट्स भनेको आइएसडिआर। एसडिआर कसले जारी गर्छ भनेर सोध्छ परीक्षामा। एसडिआर जारी गर्ने कसले? आइएमएफले एसडिआर जारी गर्छ, स्पेसल ड्रइङ राइट्स। एसडिआर अन्तर्गत कुन कुन मुद्राहरू पर्छन्? एसडिआर अन्तर्गत कुन कुन मुद्राहरू पर्छन् भनेर सोध्न सक्छ फेरि। एसडिआर अन्तर्गत पर्ने मुद्राहरू, तपाईँले पर्ने मुद्रा भन्दा पनि एसडिआर अन्तर्गत एसडिआरमा मान्यता पाउने अन्तिम मुद्रा कुन हो त्यो पनि सोध्न सक्छ। अन्तिम मुद्रा को हो जान्नु होला, त्यो भनेको चाइनिज रेनमिनबी भन्नेले अन्तिममा त्यसको मान्यता पाएको हो। एसडिआरमा पर्ने हेर्नु, एसडिआरमा पर्ने मुद्राहरू, करेन्सी भनेको मुद्रा भनेको करेन्सी, यो भनेको अमेरिकी डलर युएसडी है, अमेरिकी डलर पर्छ है, अमेरिकी डलर पर्छ एउटा। अनि अर्को पाउन्ड स्टर्लिङ पर्छ, pound sterling dollar, pound sterling. त्यसपछि गएर युरो मुद्रा पर्छ, अनि गएर जापानी येन पर्छ, त्यस्तै गरेर चाइनिज रेनमिनबी है, रेनमिनबी, चाइनिज युआन भनेको त रेनमिनबी भनेर जान्नु, रेनमिनबी, चाइनिज रेनमिनबी आदि न है यो रेनमिनबी, चाइनिज रेनमिनबी। यो चाहिँ यो पाँचवटा मुद्राहरू पर्छन्। अमेरिकी डलर 1, पाउन्ड स्टर्लिङ 2, युरो 3, जापानी येन 4, चाइनिज रेनमिनबी 5। एसडिआर अन्तर्गत पर्ने एसडिआर अथवा यसलाई पेपर गोल्ड पनि भन्छ, पेपर गोल्ड, यस्ता कुरा चाहिँ परीक्षामा सोध्छ के साथीहरू। यो पेपर गोल्ड पनि भन्छ, एसडिआर पनि भन्छ। कमेन्ट गर्ने, कमेन्ट गरेको यहाँ थुप्रो कमेन्ट छ, तर यहाँ मेरोमा आएन, खै के हो। जनसङ्ख्याको नोट आउँछ क्या, तपाईँ टेन्सन नगर्नु। ल यसलाई यो भयो है, यो एसडिआर पनि जान्नु। एसडिआर जारी गर्ने कसले हो? पेपर गोल्ड भनेको त्यो एसडिआरलाई नै पेपर गोल्ड भन्ने हो। एसडिआर अन्तर्गत 5वटा मुद्राहरू पर्छन्। एसडिआर भनेको के हो भन्नाले स्पेसल ड्रइङ राइट्स हो यो आइएमएफले जारी गर्छ कि यो। अब अर्को हेर्नु, आइएमएफले एउटा यो त म मेटाइदिएँ। आइएमएफले नेपाललाई गरेको सहयोग गर्ने, यो कुन क्षेत्रमा सहयोग गरेको भनेर यसले दिन्छ ऋण दिने हो, धेरै सहुलियत दरमा ऋण दिने, अनुदान प्राविधिक सहायता दिने। तर एउटा तपाईँले जान्नु होला यो आइएमएफले गरेको सहयोग। एउटा यो स्याप भन्ने छ कि स्याप, यो स्याप भनेको स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, यो जान्नु, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्ने 1987 तिर हो यो। स्याप भन्ने यो कसले हो? आइएमएफले सहयोग गरेको है। यो आइएमएफको सहयोगमा यो स्याप कार्यक्रम नेपालमा लागू गरिएको थियो, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम एसएपी स्याप। यो परीक्षामा सोध्न सक्छ क्या आइएमएफले सहयोग गरेको भनेर। ल यो आइएमएफ र विश्व ब्याङ्क सकियो। दुइटैको हेडक्वार्टर जान्नु होला। हेडक्वार्टर भनेको अमेरिकाको वासिङटन डिसीमा पर्छ हेडक्वार्टर। अब अर्को हेर्नु एडिबी, एडिबी एसियाली विकास बैङ्क। एडिबी भनेको एसियाली विकास बैङ्क, यसको स्थापना जान्नु। एडिबीको स्थापना यो 1966 डिसेम्बर 19 मा हो। यो 1966 डिसेम्बर 19 मा जान्नु एउटा। अनि यसमा धेरै लगानी गर्ने देश जान्नु, धेरै एडिबीमा धेरै लगानी गर्ने दुईटा देशको नाम जान्नु, अमेरिका र जापानको धेरै लगानी छ यसमा। अमेरिका र जापानको धेरै लगानी छ एडिबीको। यसको हेडक्वार्टर जान्नु होला, एडिबीको हेडक्वार्टर कहाँ हो? यसको मनिलामा हो, फिलिपिन्सको मनिलामा यसको प्रधान कार्यालय छ। फिलिपिन्सको मनिलामा एडिबीको प्रधान कार्यालय छ, त्यो जान्नु। त्यसपछि गएर अर्को एडिबीमा तपाईँले के सोध्न सक्छ भनेको नेपाल कस्तो सदस्य हो? नेपाल संस्थापक हो, एडिबीको संस्थापक देश हो नेपाल। नेपाल एसियाली विकास बैङ्कको संस्थापक सदस्य भन्ने जान्नु। यसको सहयोग जान्नु। अब एडिबीको सहयोगमा नेपालमा के कुन कुन कार्यक्रमहरू अथवा कुन कुन के के को स्थापना भयो, के कस्ता कार्यक्रममा सहयोग गरेको छ एडिबीले। सहयोगका क्षेत्र हेर्ने, एडिबीको सहयोगका क्षेत्र, एडिबीको सहयोगका क्षेत्रहरू है, नेपालमा सहयोगका क्षेत्रहरू एउटा जान्नु। यो कुलेखानी हाइड्रो पावर, कुलेखानीमा विश्व ब्याङ्क पनि हो, एडिबी पनि हो, कुलेखानी हाइड्रो पावर। जस्तै अर्को कालीगण्डकीमा पनि हो, कालीगण्डकी। अनि गएर हेटौँडा नारायणगढ, नारायणगढ सडक, महेन्द्र राजमार्गको हेटौँडादेखि नारायणगढसम्म पनि एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको।
अर्को जान्नु यसको एडिबीको सहयोगमा निर्माण भएको गौतम बुद्ध विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल है, यो भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि एसियाली विकास बैङ्कको ऋण सहयोगमा हो। एसियाली विकास बैङ्कको ऋण सहयोगमा यसको निर्माण गरिएको हो। अर्को तपाईँले जान्नु गभर्नेन्स रिफर्म प्रोग्राम, यो पनि एडिबीको सहयोगमा हो। प्रोग्राम है ल, गभर्नेन्स रिफर्म प्रोग्राम यो 2059 मा है। यो चाहिँ एडिबीले नेपालमा सहयोग धेरै सहयोग गर्छ। मैले केही देखिने कुलेखानी, कालीगण्डकी, हेटौँडा नारायणघाट सडक, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, अनि यो 2059 सालको गभर्नेन्स रिफर्म प्रोग्राम पनि एडिबीको सहयोगमा भएको हो यो। अब एउटा अर्को हेर्नु, अब एउटा तपाईँलाई थोरै भन्छु, टाइम कति छिटो सकिन्छ फेरि यो। डब्लुटिओ हेर्नु, डब्लुटिओ हेर्नु है। अब लास्टमा एउटा आजको लास्ट डब्लुटिओ, यो जान्नु होला एकदम इम्पोर्टेन्ट छ। यो सहयोगका क्षेत्रहरू, यो देशको पनि सोध्छ, सहयोग कसको सहयोगमा के बनेको भनेर, यो परीक्षाको लागि एकदम इम्पोर्टेन्ट छ यो। अर्को हेर्नु अब यो डब्लुटिओ विश्व व्यापार सङ्गठन, विश्व व्यापार सङ्गठन है, विश्व व्यापार सङ्गठन। यसको पहिला जान्नु प्यारेन्ट अर्गनाइजेसन, डब्लुटिओ को प्यारेन्ट अर्गनाइजेसन कुन हो? डब्लुटिओ को प्यारेन्ट अर्गनाइजेसनको यो परीक्षामा एकदम इम्पोर्टेन्ट छ नि। फेरि यो डब्लुटिओ भनेको यो उति बेला जुन ब्रेटन वुड्स सम्मेलन छ नि, ब्रेटन वुड्स सम्मेलनले नै यो विश्व ब्याङ्क, आइएमएफ, डब्लुटिओ जस्ता संस्थाहरूको स्थापना गर्न सिफारिस गरेको थियो। दुईटा संस्थाहरू स्थापना भए, तर यो डब्लुटिओ त्यता स्थापना भएन कि साथीहरू, बुझ्नुभयो नि। त्यति बेला चाहिँ डब्लुटिओको स्थापना हुन सकेन, त्यति बेला जिएटिटी भनेर स्थापना भयो। त्यो जिएटिटीलाई के भनेको डब्लुटिओको प्यारेन्ट अर्गनाइजेसन भनेको। यसको प्यारेन्ट अर्गनाइजेसन भनेको जिएटिटी है, GATT, General Agreement on Trade and Tariff, General Agreement on Trade and Tariff भन्ने हो। यो जान लेख्नु यो General Agreement on Trade and Tariff है, General Agreement and Trade and Tariff भन्ने यो 1948मा जनवरी 1मा स्थापना भएको। यसको हेडक्वार्टर जान्नु होला, यसको हेडक्वार्टर जेनेभामा छ यो। यसको प्यारेन्ट अर्गनाइजेसन भयो जिएटिटी, जिएटिटी है, General Agreement on Trade and Tariff। अर्को जान्नु अब यसको, अब यो जिएटिटी पछाडि डब्लुटिओको स्थापना कसरी भयो? जिएटिटी को आठौँ जिएटिटी स्थापना भइसके पछाडि डब्लुटिओको स्थापना गर्न विभिन्न समयमा विभिन्न ठाउँमा वार्ताहरू भए, तर 7वटा वार्ताले केही प्रगति हुन सकेन र आठौँ वार्ताले चाहिँ यो जिएटिटीलाई डब्लुटिओ बनाउने भनेर निर्णय गरेको। तपाईँले बुझ्नु पर्यो कि अब यो जिएटिटी को आठौँ है, जिएटिटी को आठौँ उरुग्वे राउन्ड उरुग्वे राउन्डको बैठकले डब्ल्युटिओ को स्थापना गर्ने निर्णय गरेको। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, गर्ने निर्णय गरेको है। तपाईँले आउन सक्छ कि जीएटिटी को कतियौँ राउन्डको बैठकले है, जीएटिटी को कतियौँ राउन्डको बैठकले डब्ल्युटिओ को स्थापना गर्ने निर्णय गरेको हो भनेर तपाईँलाई 5औं, 6औं, 7औं, 8औं यसरी आउन सक्छ। 8औं राउन्डको कहाँ भएको थियो? उरुग्वेमा भएको, उरुग्वेमा भएको बैठकले डब्ल्युटिओ को स्थापना गर्ने निर्णय गरेको हो। यो जान्नुभयो। अर्को अब डब्ल्युटिओ स्थापना गर्ने सम्झौता लाई के भनिन्छ? डब्ल्युटिओ को स्थापना गर्ने सम्झौतालाई के भनिन्छ? यो भनेको माराकेश सम्झौता है, माराकेश सम्झौता, माराकेश। डब्ल्युटिओ को स्थापना गर्ने सम्झौता भनेको माराकेश सम्झौता हो। यो भनेको मोरक्कोमा बसेको है, मोरक्को। यो सम्झौता कहाँ भएको? मोरक्कोमा भएको। डब्ल्युटिओ क्वेसन सोधेको पनि छ होला यो है। डब्ल्युटिओ को विश्व व्यापार सङ्गठनको सम्झौता गर्ने सम्झौता तलका मध्ये कुन हो? अथवा यो माराकेश सम्झौता केसँग सम्बन्धित छ मात्र पनि सोध्छ यो। माराकेश सम्झौता केसँग सम्बन्धित छ भन्यो भने डब्ल्युटिओ को स्थापनासँग सम्बन्धित छ, यो जान्नु है, यो एकदमै इम्पोर्टेन्ट हो यो। त्यसपछि गएर डब्ल्युटिओ को स्थापना कहिले भयो यो जान्नु। अब स्थापना भयो 1995 जनवरी 1 मा है, 1995 जनवरी 1 मा डब्ल्युटिओ को स्थापना भयो। यसको प्रधान कार्यालय कहाँ छ? डब्ल्युटिओ को प्रधान कार्यालय छ, यसको प्रधान कार्यालय छ जेनेभामा छ है, जेनेभा, जेनेभा स्विजरल्यान्डमा डब्ल्युटिओ को प्रधान कार्यालय छ। के किन बुझ्नु भएन साथीहरूले? यस्तो यो त सामान्य कुरा नि बुझ्नु भएन तपाईँले। यो माराकेश भनेको ठाउँको नाम हो क्या, मोरक्को ठाउँ राजधानी हो यो माराकेश। अनि गएर डब्ल्युटिओ को पहिला जान्नु, प्यारेन्ट अर्गनाइजेसन जान्नु। मैले तपाईँलाई भनिसकेँ कि 1944 को ब्रेटन वुड्स सम्मेलनले तीनवटा संस्था है, तीनवटा संस्थाको स्थापना गर्ने घोषणा गरेको। त्यसमध्ये एउटा भनेको विश्व ब्याङ्क हो, अर्को आइएमएफ हो, अर्को डब्ल्युटिओ हो। तर त्यति बेला दुईवटा संस्थाको स्थापना भयो, डब्ल्युटिओ को स्थापना हुन सकेन। तर पछि त्यहाँ केही विकसित देशहरूले डब्ल्युटिओ को सट्टामा जीएटिटी भन्नेको स्थापना गरे हैन, जीएटिटी को स्थापना गरे 1948 मा। अनि त्यो जीएटिटी को स्थापना भइसके पछाडि पनि फेरि डब्ल्युटिओ को स्थापना गर्नको लागि विभिन्न चरणमा विभिन्न ठाउँमा वार्ताहरू भए। त्यो वार्ता गर्ने क्रममा जुन आठौं राउन्डको वार्ताले जुन उरुग्वेमा भएको थियो, उरुग्वे राउन्डको बैठकले डब्ल्युटिओ को स्थापना गर्ने निर्णय गरेको। अनि पछि अब डब्ल्युटिओ को स्थापना गर्नेलाई एउटा सम्झौता भयो। त्यो सम्झौता चाहिँ मोरक्कोमा भएको, त्यसलाई चाहिँ माराकेश सम्झौता। यो ठाउँको नाम माराकेश भनेको ठाउँको नाम हो क्या, यो माराकेश सम्झौता हो। डब्ल्युटिओ को स्थापना गर्ने सम्झौता माराकेश सम्झौता। अनि यो सम्झौता भइसके पछाडि 1995 जनवरी 1 मा डब्ल्युटिओ को स्थापना भयो। यसमा के छ र सोधेको छ त, यसमा नबुझ्ने के छ, निद्रा लाग्यो भने सुत्नु तपाईँहरू। अनि यसको हेडक्वार्टर हो जेनेभा, स्विजरल्यान्डको जेनेभामा यसको हेडक्वार्टर हो। यसका सदस्यहरू जान्नु, अहिलेसम्म कतिवटा सदस्य छन् यसका? 161वटा सदस्य छन्। अनि गएर नेपाल यसको नेपाल सदस्य कहिले भयो त्यो जान्नु है, यसको नेपाल सदस्य कहिले भयो त्यो जान्नु। त्यसपछि गएर डब्ल्युटिओका मन्त्री स्तरीय बैठक जान्नु, पहिलो कहाँ भयो, लेटेस्ट कहाँ भयो, आगामी कहाँ हुँदैछ। यसमा केही यस्तो अप्ठ्यारो केही नै छैन, संस्था बनाउनु अप्ठ्यारो हुन्छ। नेपाल सदस्य थियो, नेपाल डब्ल्युटिओको नेपाल सदस्य है, यो डब्ल्युटिओको नेपाल सदस्य कहिले भयो भने जान्नु। यो नेपाल सदस्य कहिले भएको? 2004 को अप्रिल 23 मा नेपाल सदस्य बनेको है, 2004 को अप्रिल 23 मा नेपाल सदस्य बनेको। अनि गएर नेपाल सदस्य कतिौँ सदस्य नेपाल? 147औं सदस्य हो नेपाल है। नेपाल मन्त्री के अरे डब्लुटिओ को 147औं सदस्य हो। जुन यसको पाँचौं डब्लुटिओ को पाँचौं मन्त्री स्तरीय बैठकले निर्णय गरेको मन्त्री स्तरीय बैठक। यो मन्त्री स्तरीय बैठक भनेको डब्लुटिओ को कार्यकारी अङ्ग भनेको मन्त्री स्तरीय बैठक हो, बुझ्नुभयो नि? मिनिस्ट्रियल कन्फरेन्स भनेको डब्लुटिओ को कार्यकारी अङ्ग हो। त्यही कार्यकारी अङ्ग जुन मन्त्री परिषदको मन्त्री स्तरीय बैठकको पाँचौं बैठकले नेपाललाई सदस्यता दिने निर्णय गरेको, पाँचौं मन्त्री स्तरीय बैठकले सदस्यता दिने निर्णय गरेको। यो अनि गरेर तपाईँले जान्नु यो कहाँ भयो त यो पाँचौं मन्त्री स्तरीय बैठक भन्यो भने यो मेक्सिको कानकुनमा बसेको बैठकले, मेक्सिको कानकुनमा भएको पाँचौं मन्त्री स्तरीय बैठकले नेपाललाई सदस्यता दिने निर्णय गरेको, बुझ्नुभयो नि? मेक्सिको कानकुनमा बसेको पाँचौं मन्त्री स्तरीय बैठक MC5 ministerial conference, fifth ministerial कन्फरेन्सले नेपाललाई सदस्यता दिने निर्णय गरेको। त्यो भनेको 2003मा हो। अनि मात्रै नेपालले 2004 को अप्रिल 23मा सदस्यता प्राप्त गरेको है। 2061 साल वैशाख 11 गते नेपालले डब्लुटिओ को सदस्यता प्राप्त गरेको। यो नेपाली मिति हो, यो अङ्ग्रेजी मिति हो। अनि डब्लुटिओ को अन्तिम सदस्य पनि जान्नु। डब्लुटिओ को अन्तिम सदस्य, डब्लुटिओ को अन्तिम सदस्य हो अफगानिस्तान। अफगानिस्तान यसको अन्तिम सदस्य हो। यो कहिले भएको? 2016मा भएको, अफगानिस्तान 2016मा। त्यसो नबुझ्ने केही छैन कि यो मेरो अक्षर बुझ्नु भएन भने भन्नु, यस्ता त के नबुझ्ने छ र यो डब्लुटिओ को बारेमा। पहिला यसको प्यारेन्ट अर्गनाइजेसनको नाम जान्नु, त्यो प्यारेन्ट अर्गनाइजेसन कहिले स्थापना भएको, त्यसको पनि हेडक्वार्टर कहाँ हो, अनि कुरा प्यारेन्ट अर्गनाइजेसनको कतिौँ राउन्डको बैठकले डब्लुटिओ को स्थापना गर्ने घोषणा गरेको, डब्लुटिओ को स्थापना गर्ने सम्झौतालाई के भनिन्छ, त्यसपछि त्यो सम्झौता भइसके पछाडि कहिले डब्लुटिओ को स्थापना भयो, त्यसपछि नेपाल सदस्य कहिले भयो त्यो जान्नु। नेपालको पनि यो मन्त्री परिषद डब्लुटिओ को जुन यो कार्यकारी अङ्ग हो नि, कार्यकारी अङ्ग भनेकै मन्त्री स्तरीय बैठक हो कि मन्त्री परिषद हो, मन्त्री परिषद हो। त्यो मन्त्री परिषदलाई चाहिँ मिनिस्ट्रियल कन्फरेन्स, त्यो मिनिस्ट्रियल कन्फरेन्सको पाँचौं बैठकले चाहिँ नेपाललाई सदस्यता दिने निर्णय गरेको। त्यो अनुसार 2004 अप्रिल 23 हो। नेपालीमा 2061 साल वैशाख, यहाँ अलिकति यो उल्टो भएछ, यो 2061 साल वैशाख 11 गते, वैशाख 11 गते, यो एक महिना 11 गते, यो 11 भयो त वैशाख 1, 2061 1 11, 2061 साल 01 11मा यो नेपालले सदस्यता पाएको है। यो 11 1 होइन, 1 11 हो। ल, अन्तिम सदस्य भनेको अफगानिस्तान हो। अफगानिस्तानले 2016 सालमा यसको सदस्यता लिएको, यो जान्नु। अब अर्को तपाईँले के जान्नु भन्दाखेरि यसको हालको निर्देशक जान्नु, डब्लुटिओ को हालको निर्देशकको नाम जान्नु। डब्लुटिओ को हालको निर्देशक को हो? डब्लुटिओ को हालको जान्नु है, यो हालको निर्देशक यो भनेको एनगोजी ओकोन्जो इवाला। यो भनेको नाइजेरियाको हो, नाइजेरिया महिला हुने, त्यही भएर लेखेको नाइ महिला भएको भएर लेखेको, महिला हुन्, पहिलो महिला निर्देशक हो। हालको निर्देशक भनेको एनगोजी ओकोन्जो इवाला, नाइजेरियाको नि पहिलो महिला निर्देशक है, पहिलो महिला निर्देशक, डब्लुटिओ को पहिलो महिला निर्देशक एनगोजी ओकोन्जो इवाला। त्यो परीक्षा सोध्छ है साथीहरू यो। अर्को यसो सम्मेलन, लास्टमा यसो सम्मेलनहरू, म डब्लुटिओ को सम्मेलनहरू, डब्लुटिओ को सम्मेलन हेर्नु।
यसको मन्त्री परिषद बैठक है। यो डब्ल्युटिओको कार्यकारी अङ्ग भनेकै मन्त्री परिषद बैठक हो है। यो मन्त्री परिषद बैठक पैसा सोध्ने भनेकै यही हो, एमसी है, मिनिस्ट्रियल कन्फरेन्स। तपाईँले जान्नु पर्यो कि MC 1, MC 12, MC 13। MC 1 सिङ्गापुरमा भएको, यो सिङ्गापुरमा भएको, MC 1 सिङ्गापुरमा 1996मा भएको, यो एउटा जो जान्नु 1996मा भएको। MC 12 जेनेभामा भएको, यो चाहिँ कजाकिस्तानमा गर्ने भनेको थियो, तर चाहिँ कोभिडको कारणले कजाकिस्तानमा हुन सकेन र पछि यो जेनेभामा भएको। अब MC 13 अब आगामी सम्मेलन जानु होला 2024मा, यो युएईमा हुँदैछ। यति कुरा तपाईँले जान्नु, युएईमा हुने। MC 5 मैले भनिनँ, यो मेक्सिको कानकुनमा भएको कि MC 5 भनेको मेक्सिको कानकुन भन्ने ठाउँमा भएको। ल यो भाइ म मेटाइदिएँ लास्टको नाम चाहिँ। तपाईँलाई कि पहिलो सोध्छ कि भर्खर सम्पन्न भएको सोध्छ कि आगामी सोध्छ कि यो 2022मा भएको है, 2022मा भएको हो। अब यो 2024मा हुने हो है, 2024को फेब्रुअरी महिनामा हुन्छ, फेब्रुअरी महिनाको 26देखि 29सम्म युएईमा हुँदैछ, यो युएईमा हुँदैछ। अर्को यसमा दुईवटा टर्म जान्नु, ब्लू बक्स भन्ने जान्नु। ब्लू बक्स भनेको के हो? ब्लू बक्स अनि डम्पिङ भन्नाले के बुझिन्छ? डब्लुटिओमा डम्पिङ भनेको के हो? ब्लू बक्स भनेको के हो? ब्लू बक्स भनेको के हो? डम्पिङ भनेको के हो? यो जान्नु है। ब्लू बक्स भनेको कृषि क्षेत्रको अनुदानलाई ब्लू बक्स भनिन्छ। यो कृषि क्षेत्र डब्लुटिओमा कृषि क्षेत्रको अनुदानलाई ब्लू बक्स भनिन्छ। यो परीक्षामा सोधेको चाहिँ यही हो है। यो डब्लुटिओमा कृषि क्षेत्रको अनुदानलाई के भनिन्छ भन्यो भने ब्लू बक्स भनिन्छ। अनि कम मूल्यमा वस्तुको बिक्री गर्नु भनेको डम्पिङ हो। कम मूल्यमा वस्तुको बिक्री गर्नु भनेको डम्पिङ हो। कम मूल्यमा वस्तुको बिक्री गर्नु भनेको डम्पिङ हो। यो जान्नु होला तपाईँहरूले। ल डब्लुटिओ धेरै परीक्षामा धेरै सोध्छ है। अब तपाईँ के जान्नु भन्दाखेरि डब्लुटिओको पहिला प्यारेन्ट अर्गनाइजेसन जान्नु, 1948मा स्थापना गरेको जिएटिटी, त्यसको 8औं राउन्डको बैठकले डब्लुटिओको स्थापना गर्ने निर्णय गरेको। डब्लुटिओ स्थापना गर्ने सम्झौता जान्नु, माराकेश सम्झौता 1995 जनवरी 1मा स्थापना भएको। अनि नेपाल सदस्यता जान्नु, नेपाल सदस्यता भनेको 2004 अप्रिल 23मा, 2061 वैशाख 11 गते भएको। नेपाल 147औं सदस्य राष्ट्र हो। त्यसपछि गएर अर्को जान्नु, हाम्रो नेपालको चाहिँ जो मन्त्री परिषदको पाँचौं बैठक MC5 मेक्सिको कानकुनमा भएको MC5ले नेपालले सदस्यता दिने निर्णय गरेको। अहिलेसम्म 164वटा सदस्य छन् है। अहिलेसम्म डब्लुटिओका 164वटा कति छन् सदस्य सङ्ख्या कति छ? 164 सदस्य सङ्ख्या छ। 164 भनेको अफगानिस्तान हो। अफगानिस्तान कहिले हो? अफगानिस्तान 2016मा अफगानिस्तान सदस्य बनेको, त्यो जान्नु। त्यसपछि गएर अहिलेको वर्तमान त्यो महानिर्देशकको नाम चाहिँ महिला भएको भएर कहिले जान्नु के, पुरुष भएको भए पर्दैन थियो, महिला भएको भएर कहिले काहीँ सोध्न सक्छ। एनगोजी ओकोन्जो इवाला है, यो नाइजेरियाको वित्त मन्त्रीलाई महानिर्देशकमा नियुक्ति गरेको। त्यसपछि गएर अर्को तपाईँले के जान्नु, यसका सम्मेलन बैठक मन्त्री परिषदका बैठक जान्नु। मन्त्री परिषद भनेको डब्लुटिओको कार्यकारी अङ्ग हो। कहिलेकाहीँ यही पनि यो पनि सोध्छ परीक्षामा, डब्लुटिओको कार्यकारी अङ्ग तल दिएका मध्ये कुन हो है, त्यसरी सोध्न सक्छ। त्यो भनेको मन्त्री परिषदको बैठक हो, मिनिस्ट्रियल कन्फरेन्स। फर्स्ट कहिले भएको? 1996मा सिङ्गापुरमा भएको। अनि गएर अब सबैलाई सेकेन्ड थर्ड फोर्थ त चाहिएन। 12 कहिले भएको? जेनेभामा भएको। यसको अध्यक्षता चाहिँ कजाकिस्तान भन्ने देश हो, अध्यक्षता कजाकिस्तान हो, तर ठाउँ चाहिँ कहाँ हो? स्विजरल्यान्डको जेनेभामा। त्यो कोभिडको कारणले कजाकिस्तानको नुर सुल्तानमा हुन सकेन है, त्यो जान्नु होला। 2022मा गएर फेरि जेनेभामा भयो। त्यसपछि MC 13 भनेको 2024मा युएमा हुने हो, 2024को फेब्रुअरी महिनाको 26-29मा।
यो तपाईँले कहिले हुने हो यो जान्नु होला। त्यसपछि र डब्लुटिओमा दुईवटा टर्म जान्नु शब्दहरू। ब्लू बक्स भनेको कृषि क्षेत्रको अनुदानलाई ब्लू बक्स भनिन्छ। कुनै वस्तु तथा सेवालाई कम मूल्यमा बेच्नु पर्यो भने त्यसलाई चाहिँ डम्पिङ भनिन्छ होइन। ल यति गरौँ आजलाई। साथीको धेरै कमेन्ट आएन, मैले एकचोटि हेर्छु। रद्द भएको होइन, स्थगित भएको हो क्या, त्यहाँ कोभिडको कारणले स्थगित भएको। कजाकिस्तान हो कि कजाकिस्तान रद्द भएको हो, रद्द भन्दा पनि स्थगित भएको, तर त्यहाँ पछि त्यो कोभिडको कारण हुन सकेन, त्यसपछि गएर जेनेभामा सारेको हो। टाइम चेन्ज गर्न मिल्दैन है, टाइम चेन्ज गर्न मिल्दैन। नेपालसँगै सदस्यता लिने कुन छ त्यस्तो छैन। नेपालसँगै सदस्यता लिने डब्लुटिओको हो। तपाईँले पहिला कुरा क्लियर बुझेर मात्र क्वेसन गर्नु कि तपाईँले नबुझी नबुझी क्वेसन गर्नुभयो यहाँ। वैशाखीको यहाँ फाउनेको होइन, 2061 साल 1/11 हो, 11/1 होइन, त्यहाँ लेख्दा मिस्टेक भएको, भन्दा एउटा लेख्दा एउटा भएको, त्यस्ता चाहिँ तपाईँले प्राविधिक गल्तीहरू गर्नु होला। 2061 साल वैशाख 11, तपाईँले यहाँ आफै पनि लेख्नु न, 2023 को के अरे 2004 को अप्रिल भनेको कहाँ पर्छ, फाउनमा पर्छ कि वैशाखमा पर्छ? ती कुरा तपाईँले आफैले पनि बनाउनु पर्छ त्यस्तो कुराहरू है। ल आजलाई यति गरौँ, बाँकी भोलि गरौँला। ल सबैलाई नमस्कार, गुड नाइट।